इलन मस्कको दिमागभित्र हालिएको चिपको बारेमा त तपाईहरुले सुन्नुभएकै होला। यदि सुन्नुभएको थिएन भने पहिलो समाचार वाहक हुनुमा मलाई खुसी छ। अनि त्यो चिपले चाहिँ कसरी काम गर्छ भन्दाखेरि तपाईको दिमागले चाहिँ काम गर्छ इलेक्ट्रिकल सिग्नल्सहरुमा, त्यो सिनाप्सेसहरू चाहिँ इलेक्ट्रिकल सिग्नल्सहरुमा काम गर्छ। अनि त्यो इलेक्ट्रिकल सिग्नललाई चाहिँ बुझेर भन्नाले न्युरल नेटवर्कै हालेर, त्यही भएर न्युरल लिङ्क भनिएको होला सायद, न्युरल नेटवर्कहरू हालेर त्यो इलेक्ट्रिकल सिग्नललाई के गर्न खोजेको, जस्तै तपाईँले हात हल्लाउन खोज्नु भएको छ भने त्यो हात हल्लाउन खोजेको सिग्नललाई बुझेर, दिमागको चाहिँ इलेक्ट्रिकल सिग्नल्सहरूलाई बुझेर ए ल हात हल्लाउन खोजेको रहेछ, अब यो मेसिन चल्नु पर्यो, मेसिनको हात चल्नु पर्यो भनेर त्यो कम्प्युटराइज्ड ह्यान्ड भन्नाले प्रोस्थेटिक लिम्स अथवा लेग्सहरूको लागि चाहिँ न्युरल लिङ्क बनाइएको हो। न्युरल लिङ्कले अहिले आइक्यू बढाउन सक्ने भइसकेको छैन। आइक्यू बढाउनको लागि मेमोरी रिलेटेड हाम्रो रिसर्च नै कम छ, तर हात नचल्ने खुट्टा नचल्ने मान्छेहरूको लागि चाहिँ यसले धेरै लाभ गरेको भन्ने सुनिएको छ। अब त्यत्तिको मान्छेको नेचुरल जस्तो त हुँदैन, तर एउटा कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि ह्युमन्स र कम्प्युटर्स अलरेडी कनेक्टेड भइसके, किनभने आजको जमानामा कोही मोबाइल बिना बाँच्न सक्ने स्थितिमा म देख्दिनँ। कम्प्युटर र ह्युमन्सको जुन ह्युमनोइड रोबोट्सहरू भन्छौँ नि हामी, डाइरेक्टली चिप किन हाल्नु पऱ्यो र? तपाईँको लागि चाहिँ फोन भनेको कस्तो भयो भन्दा इन्फर्मेसनको सोर्स अथवा रिसर्च गर्ने सोर्स अथवा मेमोरी जस्तो भइसक्यो। किनभने तपाईँलाई केही थाहा छैन भने तपाईँले गर्ने त गुगल सर्च हो। त्यही भएर अलरेडी हाम्रो ब्रेन र कम्प्युटर चाहिँ कनेक्ट भइसक्यो है एक हिसाबले भन्ने हो भने, ब्रेन र ह्युमन्स कनेक्टिभिटी। अनि हामी अलरेडी रोबोटिक एरामा छिरिसक्यो। सो ह्युमन इम्प्लान्ट नै जस्तो त हो फोन भनेको, किनभने फोन बिना आज बाँच्न सक्ने कोही पनि म देख्दिनँ। अनि अर्को कुरा चाहिँ एउटा मिथ रहेको छ, हामीले चाहिँ 100% of the brain use गर्दैनौँ भनेर। ब्रेनलाई अपरेट हुनलाई एकदम हाई एनर्जी चाहिने भएको कारणले गर्दाखेरि 100% क्यापासिटी चाहिँ एकैचोटि युज गर्न मिल्दैन। त्यही भएर हामीले एकैचोटि चाहिँ युज गर्दैनौँ, तर फरक फरक समयमा जस्तै अब डर भएको बेला अमिगडालाले ट्रिगर गर्ला, अनि तपाईँले सोचिरहेको बेला प्रिफ्रन्टल कर्टेक्सले काम गर्ला, भिजन रिलेटेड केही हेर्दाखेरि सेरेबेलमले काम गर्ला। तर सबैले एकैचोटि चाहिँ काम गर्न मिल्दैन, किनभने एनर्जी धेरै लाग्छ ब्रेन अपरेट हुनलाई। तपाईँले 100% नै युज गर्नुहुन्छ, तर एकैचोटि चाहिँ 100% युज गर्न मिल्दैन। आइक्यू बढाउने टेक्निक चाहिँ हामीसँग हाललाई छैन, तर आइक्यूलाई मेन्टेन गर्ने टेक्निक चाहिँ छ। सो कार्डियो एक्सर्साइजहरू गर्नुभयो, जस्तै वाकिङ अनि त्यसपछि रनिङ गर्नुभयो भने तपाईँको ब्रेनमा अक्सिजन लेभल, अक्सिजन जुन चाहिराख्ने हो, क्लिनिङ पनि हुन्छ ब्रेन, साथसाथै तपाईँको आइक्यू पनि मेन्टेन हुन्छ। सो कार्डियो गरिराख्नु भयो भने चाहिँ 20s पछि चाहिँ 20 पछि चाहिँ तपाईँको आइक्यू घट्दै जाने ट्रेन्ड देखिएको, यो एकदम भेरिफाएबल ट्रेन्ड हो। अनि आइक्यूलाई मेन्टेन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले कार्डियो गरिराख्नु भयो, कार्डियो एक्सर्साइज गरिराख्नु भयो भने तपाईँको आइक्यू घट्दैन चाहिँ, तर बढाउन मिल्ने टेक्निक चाहिँ हुँदैन, अथवा हामीलाई अहिलेसम्म पत्ता लागेको छैन। अनि दिमागमा पेन रिसेप्टर्स हुँदैन, अनि पेन रिसेप्टर्स नहुनुको कारण दिमागमा चाहिँ केही चोट, अब दिमागलाई काटकुट गर्यो भने चाहिँ त्यसको दुखाइ हुँदैन। त्यसको कारणले गर्दाखेरि चाहिँ ब्रेन रिलेटेड सर्जरीहरू गर्यो भने त्यो मान्छेलाई चाहिँ एनेस्थेटिक्स यानि कि सुताउने औषधि खुवाउनु पर्दैन, त्यो मान्छेलाई चाहिँ त्यत्तिकै ओपनली ब्रेन सर्जरी गर्न मिल्छ। अनि एउटा एकदम फन्नी एक्सपेरिमेन्ट के भएको थियो भन्दाखेरि कसैको सर्जरी गर्दै गर्दाखेरि एउटा ब्रेनको एउटा पार्टलाई चाहिँ स्टिमुलेट गरिएछ, अनि त्यो पार्टलाई स्टिमुलेट गरेपछि चाहिँ त्यो मान्छे हाँस्न थालेछ। अनि किन हाँसेको भनेर सोद्धाखेरि मलाई हाँसो उठ्यो भन्दो रहेछ, तर त्यो ब्रेनको त्यो पार्टमा कसैले चलाइदियो भने चाहिँ, स्टिमुलेट गरिदियो भने चाहिँ हाँसो उठ्ने रहेछ। सो त्यो फनी त्यस्तो पनि एउटा पार्ट रहेछ ब्रेनको। अनि किन सुत्ने त 8 घन्टा किन सुत्ने तको पनि एन्सर दिन चाहन्छु। 8 घन्टा चाहिँ किन सुत्ने भन्दाखेरि 8 घन्टा सुतिसकेपछि चाहिँ तपाईँको ब्रेनको कनेक्सन्सहरू, सिनाप्सेसहरू राम्रो स्ट्रङ हुन्छ। तपाईँको ब्रेनले चाहिँ आफ्नो वेस्ट रिमुभल गर्ने, शरीरले आफ्नो वेस्ट रिमुभल गर्ने, डाइजेसन गर्ने लगायतको अन्य कामहरू चाहिँ सुतेको बेला हुन्छ। त्यही भएर राम्ररी 8 घन्टाको राम्रो निन्द्रा पुर्याउनु चाहिँ सबैको लागि हेल्दी हुन्छ लङ रनमा। अनि कार्डियोभास्कुलर डिजिजहरू पनि हुने सम्भावना घट्छ तपाईँ राम्ररी सुत्नुभयो भने। स्लिप कम हुने मान्छेहरूलाई कार्डियोभास्कुलर डिजिजहरू हुने सम्भावना बढ्छ। अनि अर्को एउटा फ्याक्ट रहेको छ सर्किडियन रिदमको। सर्किडियन रिदम भनेको चाहिँ तपाईँको बडीको एउटा नेचुरल क्लक हुन्छ, अनि त्यो क्लकले चाहिँ अब भन्नाले हर्मोन लेभल बढ्ने घट्ने, बिहान भइसकेपछि हर्मोन लेभल यो यति बढ्ने अथवा यति घट्ने हुन्छ। अनि शरीरको आफ्नै एउटा क्लक हुन्छ, त्यसले राति भएको पनि थाहा पाउँछ, दिन भएको पनि थाहा पाउँछ। तपाईँलाई रात परेपछि निन्द्रा लाग्छ त्यही समयमा, दिन हुँदाखेरि तपाईँलाई निन्द्रा लाग्दैन। त्यसको कारण चाहिँ के हो भन्दा तपाईँको शरीरले नै एउटा क्लक मेन्टेन गरिरहेको छ। अनि त्यो क्लकलाई चाहिँ राम्रो बनाउनलाई नेचरसँग एड्याप्ट गर्नको लागि चाहिँ तपाईँले बिहान गएर सनलाइटमा आँखालाई यसो राख्नुभयो 20 मिनट्स या 25 मिनट्स भने तपाईँको पहिलो कुरा त सेरोटोनिन बढ्छ। सेरोटोनिन भनेको ह्याप्पी हर्मोन हो, त्यही भएर तपाईँको मुड इम्प्रुभमेन्ट हुन्छ होला पहिलो कुरा। अनि नेक्स्ट कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको सर्किडियन रिदम भन्नाले त्यो शरीरको रिदम पनि राम्ररी, त्यो कतिखेर चाहिँ हर्मोन लेभल बढ्ने घट्ने, शरीरको क्लकले पनि राम्ररी काम गर्छ। अनि नेक्स्ट रहेको छ फ्लाइट, फ्रिज र फाइट भन्ने रेस्पोन्स। अनि हाम्रो दिमाग चाहिँ जतिखेर समस्यामा पर्छ, कुनै समस्यामा परिसकेपछि चाहिँ तिन तरिकाले रेस्पोन्ड गर्न मिल्छ। कि त फाइट खेल्न मिल्छ त्यससँग, कि त भाग्न मिल्छ, कि त त्यहीँ पास आउट हुन मिल्छ। अनि यो चाहिँ हाम्रो अमिगडलाले जतिखेर हाम्रो दिमाग शरीर चाहिँ अप्ठ्यारोमा पर्छ, कुनै अप्ठ्यारो सिचुएसनमा, त्यतिखेर चाहिँ अमिगडलाले चार्ज लिन्छ। यो चाहिँ सबैभन्दा पुरानो, हाम्रो ब्रेनको सबैभन्दा पुरानो पार्ट हो। अनि यो पार्टले चाहिँ के गर्छ भन्दाखेरि रेस्पोन्ड के गरी गर्ने त अब यो थ्रेटलाई, त्यतिखेर चाहिँ तपाईँको दिमागले काम नगर्न सक्छ है, अरू भन्नाले सोच्ने दिमागले। त्यतिखेर चाहिँ के गरी बाँचौँ भन्ने मात्रै सोचाउँछ तपाईँलाई। त्यही भएर कसैले अब अलि एकदम थ्रेटन फिल गर्यो भने चाहिँ उसले कग्निटिभली राम्ररी सोच्न सक्दैन, त्यो अमिगडलाले कन्ट्रोल लिएको हुन्छ, कि त भाग्छ कि त कुटाइ फाइट खेल्छ। अर्को कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि ब्रेनको लागि चाहिँ आँखा, हाम्रो ब्रेन चाहिँ भिजन बेस्ड छ, भिजनको लागि नै सेरेबेलम एकदम हाइली इन्जिनियर्ड छ। अरू एनिमल्सहरूमा यस्तो हुँदैन, अरू एनिमल्सहरू साउन्ड बेस्ड हुन सक्छन्, कुनै अरू केही बेस्ड हुन सक्छन्। हाम्रो ब्रेनले चाहिँ भिजनलाई एकदम इम्पोर्टेन्स दिएको छ। त्यही भएर आँखालाई चाहिँ स्ट्रङ राख्नलाई के गर्नु भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले अब नजिकैको स्क्रिन हेरिराख्नु भयो भने त्यो आँखा चाहिँ कस्तो एड्याप्टिभ छ भन्दाखेरि नजिकै हेर्ने मात्रै वायरिङ्स हुन्छ क्या आँखाको, अनि तपाईँले बिस्तारै ओभर टाइम पर देख्न छोड्नुहुन्छ। अनि त्यसको सोल्युसन चाहिँ के हो भन्दाखेरि नजिकै धेरै बेर हेरिसकेपछि एकछिन 1 घन्टा अथवा 15 मिनट चाहिँ पर लङ रेन्जको कुनै चिजमा फोकस गर्न खोज्नुभयो भने तपाईँको लङ रेन्ज भिजन पनि मेन्टेन भइरहेको छ, जसको कारणले चाहिँ तपाईँलाई आँखाको समस्याहरू कम हुन सक्छ।